नमस्ते। आज म नेपालमा भएका आम निर्वाचनहरू, खास गरी लोकतान्त्रिक प्रणालीमा भएका आम निर्वाचनहरू 2015 सालदेखि हालसम्म 2082 सालसम्म कहिले कहिले निर्वाचन भए र त्यसले के कस्तो परिणाम दियो र त्यो पछि हामीले के भोग्यौं, के अनुभव छ, कुन दलले कति मत प्राप्त गर्यो, कति सिट जितेका थियो, कसले सरकार बनाए र ती सरकारहरू के भए, टिके टिकेन, कसरी भए, म यो बारेमा छोटो भिडियोमा लामो इतिहास है म यो कुरा यहाँ भन्न खोजिरहेको छु। पहिलो आम प्रजातन्त्रको उदय भयो, राणा शासन अन्त भएर त्यस पछाडि 7 देखि 15 सालसम्म निर्वाचन हुन सकेन। 15 सालमा आयो, 14 सालसम्म भएन, 15 सालमा आएर बल्ल आम निर्वाचन भयो। त्यो आम निर्वाचनमा के भयो, नेपाली काङ्ग्रेसले 74 सिट जित्यो, 109 सिटको निर्वाचन थियो, 74 सिट दियो, दुईतिहाई बहुमत प्राप्त गर्यो है, 67.9% सिट चाहिँ उसले जित्यो। बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। तर 18 महिना लगभग चल्यो सरकार। यस पछाडि संसद विघटन भयो। राजा महेन्द्रले कु गरे भनेर इतिहासमा चाहिँ राजा महेन्द्रलाई एकदमै सरापिन्छ, गाली गरिन्छ। तर त्यति बेलाको आन्तरिक कलह, नेपाली काङ्ग्रेसको आन्तरिक कलह, खास गरी विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइराला बीचमा भएका, दाजुभाइका बीचमा भएका कलह यो बेलाको मुख्य कारण देखिन्छ। त्यही बीचमा राजा महेन्द्रले संसद विघटन गरिदिए, त्यसलाई कु भनिन्छ। अब यो पछाडि लामो समय पञ्चायती शासन चल्यो र 46 सालमा आएर प्रजातन्त्रको पुनर्स्थापना भयो, जनआन्दोलन भयो, जनआन्दोलन पछाडि प्रजातन्त्रको पुनर्स्थापना भयो। 46बाट पछाडि निर्वाचन हुनका लागि चाहिँ 48 सालसम्म लाग्यो। 48 सालमा आम निर्वाचन भयो। यो 46 पछाडिको प्रजातन्त्रको पुनर्स्थापना पछाडि, बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछाडिको निर्वाचन 48मा भयो। 48मा 205 सिट कायम गरियो निर्वाचन क्षेत्र र त्यसमा 110 सिट 53.7% स्पष्ट बहुमत कसले प्राप्त गर्यो? नेपाली काङ्ग्रेसले प्राप्त गर्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। तर 3 वर्षमा सरकार ढल्यो। स्पष्ट बहुमत थियो र पनि 3 वर्षमा सरकार ढल्यो। पहिलो सरकार बीपीको 18 महिनामा ढलेको थियो, यो 3 वर्षसम्म चल्यो। कारण थियो आन्तरिक गुटबन्दी, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक गुटबन्दी, 15 को पनि आन्तरिक गुटबन्दी मुख्य थियो र 48को निर्वाचन पछाडि पनि 3 वर्ष पछाडि आन्तरिक गुटबन्दीकै कारणले सरकार ढल्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेलाको संविधान अनुसार प्रधानमन्त्रीले मध्यावधि सिफारिस गर्न पाउनुहुन्थ्यो र ताजा जनादेशका लागि जान्छु भनेर उहाँले मध्यावधि घोषणा गर्नुभयो र 51 सालमा मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचनमा कसैले स्पष्ट बहुमत ल्याएन। 205 सिटमै निर्वाचन भएको थियो। नेकपा एमाले 88 सिट जित्यो, 42.9% करिब ल्यायो र 88 सिट जित्यो र संसदको ठुलो दलको हैसियतमा त्यति बेला एमाले सरकार बनायो। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। तर 9 महिना चल्यो। 9 महिना पछाडि के भयो? अविश्वासको प्रस्ताव आयो, हैन? अविश्वास प्रस्ताव आयो र त्यो फेस नगरिकन मनमोहनले संसद विघटन गर्नुभयो, फेरि मध्यावधि भन्नुभयो। तर पछि अदालतले त्यसलाई हुन सक्दैन, अल्पमतको सरकारले चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार भए पनि अल्पमतले चाहिँ त्यो विशेषाधिकार प्रयोग गर्न सक्दैन भनेर व्याख्या गर्यो। यो अत्यन्त विवादित फैसलाको रूपमा पनि लियो। एमाले आन्दोलनको माध्यम नै बनायो यसलाई र यो पछाडि चाहिँ बेहोस मनमोहन अधिकारीको सरकार ढल्यो। तिनै पहिलो कम्युनिस्ट सरकार भनिन्थ्यो, 9 महिना चल्यो, ढल्यो। त्यो 9 महिना सरकार चल्दाखेरि चाहिँ धेरै फरक तरिकाका कार्यक्रमहरू एमाले ल्यायो। खास गरी विकेन्द्रीकरणको कन्सेप्ट चाहिँ त्यति बेलाबाट नेपालमा आयो। गाउँ विकास समितिको तहमा बजेटहरू जाने, ठुलो बजेट जाने र तलबाट चाहिँ काम गर्ने भन्ने खालको कुरा आयो। सामाजिक सुरक्षामा वृद्ध भत्ताका कामहरू त्यति बेला भए। त्यो चर्चाले गर्दाखेरि एमाले अहिलेसम्म पनि त्यो कुरा प्रचार गर्न पाइरहेछ, त्यही 9 महिनाको कुरा गरिरहेछ। यस पछाडि 2056 सालमा निर्वाचन भयो। फेरि काङ्ग्रेसले बहुमत ल्यायो। कति ल्यायो? 205 सिटमा 111 सिट ल्यायो, 54.1 सिट, 1%, 54.1%, 111 सिट।
ल्यायो। तर यो सरकार चाहिँ स्थिर भएन। यति बेला कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेको थियो नेपाली काङ्ग्रेसले। सुरुमा कृष्णप्रसाद भट्टराई नै प्रधानमन्त्री बन्नुभयो, त्यस पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। यो बेलामा माओवादीले जनयुद्ध सुरु गरिसकेको थियो, सेनाले असहयोग गर्यो सेना परिचालन हुनमा। होलेरी काण्ड जुन भनिन्छ त्यो होलेरीमा सेना परिचालन हुन नमानिसके पछाडि त्यति बेला गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभयो। यसपछि शेरबहादुर देउवा आए। अस्थिरताको सुरुवात यहाँबाट भयो र त्यो पछि लामो समयसम्म माओवादीको युद्ध चल्यो, देश अस्थिरतामा गयो। यो बीचमा नेपाली काङ्ग्रेसमा अत्यन्त गुटबन्दी भयो र त्यो गुटबन्दीको कारणले गर्दाखेरि चाहिँ त्यो सरकार पनि टिकेन, त्यो विविध भयो। यही बीचमा चाहिँ राजाले कु गर्ने सम्मको स्थिति आयो। अब त्यो पछाडि लामो समय निर्वाचन भएन, स्थानीय तहहरू खाली भए, माओवादीको जनयुद्ध चलिरह्यो होइन, राजाले टेकओभर गरे। यस बेलामा अनेक खालका सरकारका होइन अभ्यासहरू भए। अब 64 साल आयो, त्यस पछाडि होइन 62-63 आन्दोलन भयो, संयुक्त जनआन्दोलन भयो। 62-63 पछाडि त्यो आन्दोलन सफल भइसके पछाडि 2064 सालमा संविधान सभाको निर्वाचन गर्ने भन्ने सहमति भयो र 64मा संविधान सभाको निर्वाचन भयो। अब यो निर्वाचनमा यति अनपेक्षित रूपमा यो निर्वाचनको परिणाम आयो। 601 सिट कायम गरिएको थियो संविधान सभाका लागि जम्मा, त्यसमा 229, यति बेला चाहिँ समानुपातिक र फर्स्ट पास्ट the post भनेर दुईटा प्रणाली यति बेलादेखि तय गरिएको हो। 229, 601मा 229 सिट माओवादीको हातमा, त्यति बेलाको नेकपा माओवादीको हातमा पर्यो। एमाले समर्थन गर्यो, एमाले समर्थन गरेर पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको थियो। यही बीचमा होइन राजतन्त्रको अन्त भयो, गणतन्त्र घोषणा भयो, यही बीचमा भयो। सरकार भने फेरि पनि टिकेन। प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाइयो, प्रचण्डले हटाउनु भयो। यो बेला पनि सरकार टिकेन। सरकार नटिक्नुको मुख्य कारण चाहिँ माओवादीको आन्तरिक कलह नै थियो। आन्तरिक कलह के थियो भने माओवादीमा जनमुक्ति सेना लगायतको तर्फबाट प्रचण्डलाई सेना प्रमुखलाई हटाउने खालको के के दबावहरू आयो, उहाँले हटाउनु भयो। हटाउँदाखेरि चाहिँ रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले यो मानिदिनु भएन। नमानिसकेपछि के भयो, उहाँले राजीनामा दिनुभयो, यो सरकार ढल्यो। यसमा पनि माओवादीको आन्तरिक कारण थियो। 70मा आएर त्यो बेलामा संविधान सभाका अभ्यासहरू भयो, संविधान निर्माणका अभ्यास भयो, तर जातीयतामा, जातीय द्वन्द्वमा यो बीचमा फस्यो। जातीयताका नाममा सङ्घीय होइन प्रदेशहरूको नाम चयन गर्नेदेखि लगायतका विभिन्न अस्थिर भए। संविधान सभाको म्याद थपियो, त्यति गर्दा नि केही लागेन। नलागिसकेपछि अर्को निर्वाचनमा गयो। अर्को निर्वाचन फेरि संविधान सभाकै भयो 2070 सालमा। यति बेला नेपाली काङ्ग्रेस ठुलो सिटमा विजयी भयो। 601 मध्येमा 196 सिटमा नेपाली काङ्ग्रेस विजयी भयो, ठुलो दल बन्यो, तर कसैको स्पष्ट बहुमत आएन। यो बीचमा अब समर्थन कसले गर्ने के गर्ने गर्दै गर्दै सरकार बन्यो। सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको थियो। यो सरकारले बल्ल संविधान जारी गर्न सक्यो भन्यो। त्यो पालामा यो संविधान सभाले, यो सरकारले सुशील कोइरालाकै पालामा संविधान जारी भयो। लोकतन्त्र त्यहाँबाट लोकतन्त्रको संविधान प्राप्त गरिसकेपछि यो अर्को नयाँ विषय चाहिँ सुरु भयो। त्यहाँबाट समय सुरु भयो। अब नयाँ संविधान जारी भइसके पछाडि 74 सालमा संविधान पछाडिको पहिलो सङ्घीय निर्वाचन भयो। यो निर्वाचनमा 275 निर्वाचन क्षेत्र कायम गरियो। 275 मध्येमा त्यो निर्वाचनमा चाहिँ एमाले र नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन बन्यो। गठबन्धनले 174 सिट जित्यो। उहाँहरूले आन्तरिक रूपमा पार्टी एकीकरण गर्ने भनेर छुट्टा छुट्टै सिटहरू विभाजन भन्यो न तय गरेर निर्वाचनमा जानुभयो, तर पछि यो आफैमा फुट भयो र यो अर्को फेरि डिजास्टर जस्तै भयो। अब यस पछाडि 79मा आएर अर्को आम निर्वाचन भयो। यसमा 275 सिटमै थियो, त्यसमा 89 सिट चाहिँ नेपाली काङ्ग्रेसले जित्यो। 32.4 सिट उसको भागमा परेको थियो। 89 सिट जितेर ठुलो दल बन्यो, तर सरकार कसले बनायो, नेतृत्व कसले गर्यो? पुष्पकमल दाहालले गर्नुभयो। यो अर्को डिजास्टर प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थाका लागि भयो। खास गरी यो पछिल्लो समय यो पतन चाहिँ लोकतन्त्रको पतन चाहिँ यहाँबाट सुरु भएको, अझै धेरै रूपमा चाहिँ यहाँबाट सुरु भएको देखिन्छ। ठुलो दल एउटा छ, अर्काले सरकार बनाउने। यसपछि के भयो, के देखिन्छ इतिहास भन्दाखेरि अब यो पछाडि अहिले 82को कुरा गरौँ है। 82को कुरा गर्दाखेरि चाहिँ 275 सिटमै निर्वाचन भएको छ। यसमा के भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट 66.2 झन्नै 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 दुईतिहाई बहुमत ल्याएर निर्वाचन उहाँहरूले जित्नु भएको छ। नेपाली काङ्ग्रेस 38 सिटमा खुम्चेको छ, एमाले 25 सिटमा खुम्चेको छ, हैन। त्यस्तै अन्य दलहरूले जम्मा 30 सिट प्राप्त गरेका छन्। यसरी चाहिँ निर्वाचनका परिणामहरू यो तहले आएका छन् र कारण के देखिएको छ भन्दा आन्तरिक गुटबन्दी, गठबन्धनको राजनीति र संस्थागत द्वन्द्व, आन्तरिक संस्थागत यी खालका द्वन्द्व, एउटाले अर्कालाई स्वीकार नगर्ने खालका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाई मत जित्दाखेरि एकतर्फ राजनीतिक दलहरूमा अत्यन्त निराशा छाएको छ, अर्कोतर्फ उहाँहरूमा एक खालको उन्माद सुरु भएको छ, होइन। कार्यकर्ता लेभलमा छ यो, नेता लेभलबाट त्यति देखिसकेका छैन, अलिअलि सुरुवाती भएको छ। तपाईँहरू सुन्दै हुनुहुन्छ नि निर्देशन दिने खबरहरू, होइन, यो खालका छन्। चुनौती के छ? राष्ट्रिय स्वतन्त्र पार्टी दल बनिसकेको छैन अहिले। मैले अर्को कुरा के पनि जोडौँ भने हाम्रो जनमत चाहिँ जुन दल स्ट्रङ बनिसकेको छैन त्यो दललाई बहुमत दिने खालको हाम्रो इतिहास रहेछ। 15 सालमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस राम्रोसँग दल नै बनिसकेका छैन, होइन। नीति सिद्धान्त भलै थियो त्यति बेला उहाँहरूको। 64मा आउँदाखेरि पनि साङ्गठनिक रूपमा माओवादी दल बनिसकेकै थिएन, होइन। उसलाई ठुलो दल भयो, ऊ ठुलो दल भयो। नेकपा एमाले अहिलेसम्म एकल रूपमा त्यस्तो अनपेक्षित मत चाहिँ ल्याएको छैन, होइन। किन भन्दाखेरि चाहिँ यो खालको झड्कामा उहाँहरू चाहिँ नेतृत्वदायी भूमिकामा पर्नु भएको रहन्छ। उहाँहरूको चाहिँ सङ्गठन निर्माण, अरू सैद्धान्तिक कुराहरू अरू अरू गरेर मात्रै स्थिर, होइन, सामान्य सामान्य खालको प्रथम मत आए पनि स्पष्ट बहुमतमा नआएको देखिन्छ। माओवादीसँग मिल्दाखेरि उहाँहरूको त्यो हिसाबले पनि यो दल बनेको थिएन भन्ने पनि हुन्छ। किन भन्दाखेरि एकीकरण भएको थिएन, उहाँहरूले नि साङ्गठनिक स्वरूप कस्तो हुने यो आदि इत्यादि यो मर्ज नै भएको थिएन, तर मत चाहिँ आयो, होइन, त्यति बेला आएको थियो। भनेपछि अहिले आउँदाखेरि के भयो, 82मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत झन्डै दुईतिहाई बहुमत प्राप्त भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूपमा दर्ता त छ, तर खास गरी भन्ने हो भने यो दल बनिसकेको छैन। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नीति के हुने त्यो चिज स्पष्ट छैन, सङ्गठन के हुने त्यो पनि स्पष्ट छैन। उहाँहरू अहिलेसम्म सङ्गठन बनाएर तलसम्म जानु नै भएको छैन, होइन। उहाँको निर्देशक सिद्धान्त के हुने त्यो नै छैन। नेतृत्व चयन महाधिवेशनबाट अनुमोदन हुनुपर्छ, खोइ महाधिवेशन भएको, महाधिवेशन नै भएको छैन, होइन। अहिले पछाडि बालेन्द्र शाह आउनु भएको छ, एकदम करिस्मेटिक लिडरसिपको रूपमा उहाँ आउनु भएको छ। उहाँ राजनीतिक अभ्यास, दलीय राजनीतिक अभ्यास गरेर आउनु भएको छैन। उहाँले कसरी स्वीकार गर्नुहुन्छ वा गर्नुहुन्न थाहा छैन। उहाँले एउटा सानो गुट लिएर प्रवेश गर्नुभएको छ। यही बीचमा कुलमान घिसिङ आउनुभयो, उहाँ टिक्नु भएन, केही समय पनि टिक्नु भएन, उहाँ बाहिरिहाल्नुभयो। भनिसकेपछि यो अवस्थामा जनमत प्राप्त भएको छ। इतिहासदेखि हेर्दाखेरि जो अस्थिर उसले जनमत प्राप्त गरेको देखिँदो रहेछ हाम्रोमा। त्यसो भएको हुनाले अहिले आएको यो प्रचण्ड बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी जोगाउँछ, कहिले महाधिवेशन गर्छ, महाधिवेशन पछाडिको नेतृत्व चयन के हुन्छ, अहिले भएको नेतृत्व अदालती मुद्दा मामिलामा फसेको छ, यसमा उहाँहरूले अनेक पावर स्ट्रगल गर्नुभएको छ, त्यो सफल भइसकेको छैन, आंशिक सफल मात्रै छ। यो पछाडि के हुने, उहाँहरूले अब भन्दाखेरि चाहिँ उहाँहरूलाई होइन अदालतमा पनि न्यायाधीशहरूलाई पनि महाभियोग लगाउन सक्ने, संवैधानिक आयोगलाई पनि महाभियोग लगाउन सक्ने खालको स्पष्ट बहुमत छ। त्यसलाई उहाँहरूले कसरी सदुपयोग वा दुरुपयोग गर्नुहुन्छ, आन्तरिक रूपमा कसरी कलह हुन्छ वा कसरी एक भएर जानुहुन्छ, यो कुराले निर्धारण गर्छ। चुनौती के छ? टुक्रा टुक्रा भएर आउनु भएको छ। कोही विवेकशीलतिरबाट आउनु भएको छ, कोही राष्ट्रिय स्वतन्त्र पार्टी अर्को रवि लामिछाने नेतृत्वबाट आउनु भएको छ, कोही बालेनको नेतृत्वबाट समूह मात्रै आएको छ। ठूलो संख्यामा कार्यकर्ताहरू नेपाली काङ्ग्रेसका ब्याकग्राउन्डबाट आएका छन्, कतिपय मधेसवादी दलको ब्याकग्राउन्डबाट आउनु भएको छ। टाला टुली बटुलीको रूपमा गठन भएको पार्टी छ, महाधिवेशन भएको छैन, नेतृत्व चयन भएको छैन, सैद्धान्तिक छलफलहरू भएको छैन। त्यसो भएको हुनाले यो जनमत चाहिँ यस्तो खालको दल बनि नसकेको पार्टीलाई इतिहासदेखि दिने गरेको देखिन्छ र चुनौतीहरू विगतमा त्यही कुरा देखियो, एकता हुन सकेन, आन्तरिक गुटबन्दी भयो, यसले गर्दा हाम्रो राजनीति अस्थिर छ। आशा गरौँ यसपालिको राजनीति स्थिर होस्, र 5 वर्ष पूर्ण रूपमा चलोस्। जित्नेलाई शुभकामना।